आजभन्दा ठ्याक्कै 18 वर्ष अगाडि विक्रम सम्वत 2063 साल वैशाख 11 गते आजैकै दिन के भएको थियो नेपालमा?
जनताको नासो जनतालाई नै फर्काएका छौँ।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै बुझाइदिए। तर यो के भन्न खोजेको भनेर बुझ्नका लागि 4 वर्ष अगाडि अर्थात् 2059 सालमा जानुपर्छ। तत्कालीन राजा ज्ञानेन्द्रले नेपालको संसदलाई विघटन गरिदिन्छन् र आफू खुसी प्रधानमन्त्री नियुक्त गर्दै जान्छ। 2 वर्षसम्म नेपालमा प्रधानमन्त्रीहरू छिटो छिटो परिवर्तन हुन्छ र अस्थिरता आउँछ र आफूले नियुक्त गरेका 3 जना प्रधानमन्त्रीले देश चलाउन नसकेको भन्दै 2 वर्षपछि राजाले 2061 साल माघ 19 गते राज्य सत्ता आफ्नो हातमा लिन्छन्। प्रधानमन्त्रीले सरकार चलाउनु पर्नेमा दरबार अब हावी हुन्छ, राजाले नै प्रत्यक्ष रूपमा शासन गर्छन्। त्यसपछि के चाहियो र मिडियामाथि सेन्सर गरिन्छ, दलहरूमाथि कडाई गरिन्छ, राजा राजदरबार विरुद्ध बोल्न पनि पाइँदैन। एक किसिमको निरङ्कुशताको सुरुवात हुन्छ। र यही बीचमा चिडिएका नेपालका राजनीतिक दलहरूले नेपाली कङ्ग्रेसको नेतृत्वमा 7 दल गठन गर्छन् र आन्दोलनको सुरुवात गर्छन्। र त्यति नै बेला जङ्गलमा तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध गरिरहेको हुन्छ र माओवादी र नेपाली काङ्ग्रेस नेतृत्वको 7 दलबीच 12 बुँदे सहमति हुन्छ र त्यही सहमतिका आधारमा अब काठमाडौँ केन्द्रित आन्दोलन हुन्छ। 65-63को जन आन्दोलनले राजालाई घोडा टेकाउँछ र त्यसैको फलस्वरूप 2063 साल वैशाख 11 गते राजाले आफूले 4 वर्ष अगाडि विघटन गरेको संसद पुनर्स्थापना गर्छ र जनताको नासो जनतालाई नै बुझाउँछ। जनताले नै नेपालको संविधान लेख्नका लागि संविधान सभाको चुनाव हुन्छ र यो संविधान सभाले 2065 साल जेठ 15 गते पहिलो बैठकबाटै नेपालको राजतन्त्र विधिवत रूपमा अन्त्य गरिदिन्छ र राजालाई दरबार छोड्नका लागि 15 दिनको समय सीमा पनि तोकिदिन्छ। संविधान लेख्नका लागि गठन भए पनि यो संविधान सभाले संविधान लेख्न सक्दैन। फेरि दोस्रो पटक संविधान सभाको चुनाव हुन्छ र नेपालको अहिलेको संविधान लेखिएको छ। यो 18 वर्षमा राजतन्त्र हट्यो, नेपालमा सङ्घीय गणतन्त्र आएको छ।